सम्पूर्ण साथीहरू, नेपाल मजदुर किसान पार्टीको तर्फबाट हामीले भारतीय दूतावासमा एउटा विरोध पत्र पेश गर्यौं भर्खरै। त्यो विरोध पत्रमा नेपालको सार्वभौमिकता संरक्षणको विषय छ। लिम्पियाधुरा कालापानी लिपुलेख भारतले आफ्नो नक्सामा गाभेर नयाँ नक्सा बनाएको खारेज गर्नुपर्ने हाम्रो आवाज छ त्यसमा। र हामीले भारतीय राजदूतावासका दोस्रो सचिव भारती नन्दनलाई हामीले हाम्रो पार्टीको तर्फबाट पत्र हस्तान्तरण गर्यौं र हामीले आग्रह गर्यौं अहिलेलाई यो पत्र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको हातमा पुगोस् र यहाँहरूले पुर्याइदिनुहोला र नेपाली जनताको भावना बोकेको यो पत्रमा उल्लेख विषयहरू अघि भर्खरै हाम्रो विरोध पत्र यहाँ वाचन गरिएको छ र त्यो पत्रमा उल्लेख भए अनुसार भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपाली जनताको भावना अनुसार कालापानी लिम्पियाधुरा लिपुलेख भारतको नक्सामा गाभेको त्यो खारेज गरेर नेपाललाई फिर्ता गर्नुपर्छ र नेपालको 71-72 ठाउँमा भारतले अतिक्रमण गरेको 60,000 हेक्टर भन्दा बढी जमिन नेपाललाई फिर्ता गर्नुपर्छ भनेर हामीले विनम्रतापूर्वक आग्रह गर्यौं। र हाम्रो आग्रह यो हामी नेपाली जनताको कमजोरी होइन, हाम्रो सरकारले यो विषयलाई अन्तर्राष्ट्रिय अदालतमा उठाउनु पर्ने हो। त्यो नउठाएको हुँदा हामी नेपाली जनताको तर्फबाट हाम्रो पार्टीले आज हामीले भारतीय राजदूतावास मार्फत भारतीय प्रधानमन्त्रीलाई हाम्रो देशको सार्वभौमिकता रक्षाको निम्ति हामीले आफ्नो आवाज राख्यौं र हाम्रो देशमाथिको थिचोमिचो अन्त्य गर र हामीमाथि हस्तक्षेप नगर र हामी हाम्रो भूमि फिर्ता देऊ भनेर हामीले आग्रह गर्यौं। र हामीले आशा गरेका छौं भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपाली जनताको भावना अनुसार नेपालको अतिक्रमित भूमि भारतले फिर्ता गर्नेछ। अब फिर्ता नगरे के हुन्छ त्यो भोलिका दिनले देखाउँछ। फिर्ता नगरे भारतले हामी भन्नेछौँ हाम्रो भूमि त पूर्वमा तिस्ता हो, पश्चिममा कागडा हो, त्यो फिर्ता लिन्छौँ। र अहिले 1816 को समय होइन, जुन बेला सुगौली सन्धि भयो, 2019 हो यो, 200 वर्षपछि हो यो। 2019मा पनि 1816 जस्तै भारतले नेपाललाई सुगौली सन्धिमा फसाए जस्तै, छले जस्तै अहिले पनि हाम्रो भूमि अतिक्रमण गर्ने कुरा गर्छ र हाम्रो भूमि फिर्ता गर्दैन भने हामी भन्नेछौँ हाम्रो भूमि त पूर्वको तिस्ता हो, पश्चिमको काँगडा हो। र त्यस्तै अहिले यो महाकाली सन्धि भएको बेला पनि होइन र महाकाली नदीको सीमा हामीलाई थाहा भयो, लिम्पियाधुरा उत्तर पश्चिमको दार्चुला जिल्लाको उत्तर पश्चिमको लिम्पियाधुरा चुच्चो परेको रहेछ हाम्रो देशको नक्सा। र सुगौली सन्धिमा उल्लेख छ महाकाली नदीको पश्चिम मात्र भारत हो भनेपछि महाकाली नदी नेपालको हो, महाकाली नदी नेपालको हो, भारतको होइन। सुगौली सन्धि अनुसार सुगौली सन्धि पश्चिमको मात्र भारतको हो, महाकाली नदी पश्चिमको मात्र भारतको हो। महाकाली नदीको सुरुवात ठाउँ भनेको लिम्पियाधुरा हो। लिम्पियाधुरा भनेको अहिले भारतले दाबी गरेको भूमि कति रहेछ? लिम्पियाधुराको 395 वर्ग किलोमिटर, त्यो भूमि नेपालको हो, फिर्ता गर्नुपर्छ भनेर हामीले भनेका छौँ। र हामीले फेरि पनि भारत सरकारलाई भन्नुपर्छ, सन् 1947 को समय पनि होइन यो। यहाँहरूले सुनिसक्नुभयो, सन् 1947मा भारतले गोर्खा भर्ती केन्द्र भनेर नेपाललाई सही गरायो, नेपाली युवालाई भारतमा सेनामा भर्ना गर्ने बाटो खोल्यो र त्यो बाटो खुलाएपछि नेपाली युवालाई भारतीय सेनामा भर्ना गर्यो। र हामीले थाहा पायौँ 1950मा भारतले कालापानीमा नेपाली सेना पठाउँदाखेरि भारतीय सेनासँगै गोर्खा भर्तीको नेपाली युवा भारतीय सेनामा भर्ना भएका नेपाली युवालाई पनि पठाएको रहेछ। हाम्रै भूमि कब्जा गर्न भारतीय सेनामा भर्ना भएका नेपालीलाई पठाउने।
त्यसकारण भारत सरकारलाई हाम्रो आग्रह छ, अब यो 1947 को समय पनि होइन, गोर्खा भर्ती केन्द्र खारेज गर्नुपर्छ। अब नेपाली युवा नेपालकै भूमि कब्जा गर्न भारतीय सेनामा गोर्खा भर्ती अन्तर्गत भर्ना हुने छैन। यो कुरा पनि हामी भारत सरकारलाई भन्न चाहन्छौँ। र साथसाथै 1950 को असमान सन्धि, जुन सन्धिले गर्दा आज नेपाल भारतकै निर्भर हुनुपर्ने, भारतसँग खुल्ला सीमा राख्नुपर्ने, अनि भारतले रातारात हाम्रो सीमा स्तम्भ उखेलेर नेपालतिर सार्ने, आज 8000 चान्चुन नेपाल भारत खुल्ला सीमामा 2000 चान्चुन सीमा स्तम्भ गायब छ। कसले गायब पार्यो? कसले गायब पार्यो? खुल्ला सीमामा भएको भारतीय सीमा स्तम्भ किन रातारात नेपालतर्फ सारिन्छ? त्यसकारण अहिले सन् 2019 हो, सन् 1950 पनि होइन। त्यसकारण अब भारतले नेपालको भूमि फेरि फेरि पनि अतिक्रमण गर्ने काम नगर्न हामी आग्रह गर्छौँ। र साथसाथै टनकपुरमा हाम्रो टनकपुर भन्दाखेरि हाम्रो भूमि मिचिएको छ र साथसाथै बाँकेमा लक्ष्मणपुर बाँध भन्दाखेरि हाम्रो भूमि मिचिएको छ, हाम्रो भूमि डुबेको छ। रूपन्देहीमा खुडलोटन बाँध सिमानामै भारतले बनाउँदा हाम्रो भूमि डुबेको छ। र साथसाथै रौतहटमा बैरगनिया भने भारतको ठाउँमा बाँध बनाउँदा गौर डुबानमा पर्यो। अस्ति भर्खर बर्खामा पनि सदरमुकाम गौर एक महिना डुब्यो र सुस्तामा अतिक्रमण गरेको घाउ अझै हामीलाई आलो छ, दुखिरहेको छ। 2022 सालमा भारतले सुस्ता अतिक्रमण गर्यो, त्यसको विरोध नेपाल मजदुर किसान पार्टीका अग्रजहरूले सडकमा उर्लेर 25 सालमा पहिलो पटक गरेको हो। त्यसकारण अब 2022 साल पनि होइन, सुस्ता जस्तै नेपालको भूमि अतिक्रमण गर्ने दुस्साहस भारतले गर्नुहुन्न भनेर हामीले आग्रह गरिरहेका छौँ। भारतको राजदूतावासका दोस्रो सचिवले एकदमै राम्रो कुरा गर्नुभयो, हामी आशा गर्छौँ। उहाँले भन्नुभयो दुईटै देश प्रजातान्त्रिक मुलुक हो, हाम्रो सम्बन्ध राम्रो हुनुपर्छ। हामीले चाहेको पनि त्यही हो, हाम्रो भूमिमाथि अतिक्रमण नगर, हाम्रा नेपालीहरूमाथि सिमानामा अभद्र व्यवहार नगर, कुटपिट गर्ने र लुटपाट गर्ने काम नगर, सीमास्तम्भ उखेलेर रातारात नेपालतिर सार्ने काम नगर। हामीले चाहेको पनि त्यही हो। त्यसकारण हामी विनम्रतापूर्वक भारत सरकारसँग आग्रह गरिरहेका छौँ र यो नेपाली जनताको आग्रहलाई भारत सरकारले व्यवस्था गरेको खण्डमा सारा नेपाली जनता उठ्नेछन् र आफ्नो देशको सार्वभौमिकता र देश जोगाउन अगाडि बढ्नेछन्। धन्यवाद।